दर्शकवृन्द, देउबा समूहको गतिविधिप्रति रुष्ट काङ्ग्रेसले बोलायो अनुशासन समितिको बैठक। लागू पदार्थ सेवन गरी सवारी चलाउने 11 जना ठाउँको ठाउँ पक्राउ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका कार्यालयमा बिचौलियाको प्रवेश निषेध। विदेश जाने श्रमिकबाट अभिमुखीकरण शुल्क 700 भन्दा बढी लिए इजाजत रद्द गरिने। सरकारी वकिल कार्यालयले थाल्यो रमेश लेखकको बयान। काङ्ग्रेसमा समानान्तर गतिविधि गर्नेलाई गति छाडा नबन्न चन्द्र भण्डारीको सुझाव। सुरक्षाकर्मीको शिक्षा र स्वास्थ्य निशुल्क गरिदिन सशस्त्र महानिरीक्षक अर्यालको सरकारलाई अनुरोध। ब्याङ्क खाताको रकम चोरी आरोपमा ब्याङ्कका कर्मचारी पक्राउ। कक्षा 11मा पढ्दै आएकी अविवाहित छात्राले विद्यालयमै शिशु जन्माएपछि खैला बैला। औषधि पसलबाट लागु औषध बरामद, सञ्चालक ठाउँको ठाउँ पक्राउ। बालेन सरकार आएपछि अमेरिकाले निकाल्यो यात्रा सम्बन्धी सुखद सूचना, यसबारे निकै महत्त्वपूर्ण जानकारी। बर्ड फ्लू सङ्क्रमण फैलिन थालेपछि सुनसरीमा 19,000 कुखुरा नष्ट। न्यायाधीश नियुक्तको शैली नै फेरिने, न्याय परिषद पुनर्संरचनाको गृह कार्य। विद्यार्थी सङ्गठन बारेको सरकारी घोषणा खारेज गर्न 14 विद्यार्थी सङ्गठनको माग। सभामुख डिपी अर्याललाई बनाउने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी। उपसभामुखबारे के भन्छन् नेताहरू, यसबारे निकै महत्त्वपूर्ण जानकारी। गृहमन्त्री सुदन गुरुङले गरे परिसर काठमाडौँको निरीक्षण। रवि लामिछाने पुगे तारिक बुझ्न पर्सा जिल्ला अदालत, भन्छन् भ्रष्टाचार विरुद्ध सरकार निर्मम भएर अगाडि बढ्छ। जस्तो सुकै परिस्थितिमा पनि जनताको साथमै हुन्छ भन्दै, सरकार जनताको साथमै हुन्छ भन्दै रवि लामिछानेको यस्तो भनाई र 2046 सालदेखिका उच्च पदस्थ सरकारी कर्मचारी तथा नेताहरूको सम्पत्ति छानबिन गरिने। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठक बसेको छ। पूर्व सभापति शेरबहादुर देउबा र शेखर कोइराला समूहले समानान्तर गतिविधि गर्न थालेपछि काङ्ग्रेसले अनुशासन समितिको बैठक बोलाएको हो। आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बसेको थियो। पार्टीका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिए। गत शनिबार काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको रूपमा विज्ञप्ति जारी गरिसकेपछि काङ्ग्रेसले त्यसलाई गम्भीर रूपमा लिएको थियो। विशेष महाधिवेशनबाट काङ्ग्रेस सभापति गगन थापा चुनिएको र त्यसलाई निर्वाचन आयोगले समेत मान्यता दिइसकेको अवस्थामा देउबा समूहका खड्काले कार्यवाहक सभापतिको रूपमा विज्ञप्ति जारी गरिसकेपछि उनको क्रियाशील सदस्यता नवीकरण नगर्ने विषयमा समेत छलफल भएको थियो। मङ्गलबार खड्काले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति बैठक बोलाएका थिए। शेखर कोइराला र शशाङ्क कोइरालालाई दायाँ बायाँ राखेर कार्यक्रम गरेपछि काङ्ग्रेस रुष्ट छ। पूर्णबहादुर खड्काले चैत 19 गते जिल्ला सभापतिको भेला समेत बोलाएका छन्। त्यसैले यिनै विषयहरूमा आज सुशासन समितिमा छलफल भएको हो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका कार्यालयमा बिचौलियाको प्रवेशमा कडाइ गरेको छ। सेवा प्रवाहलाई पारदर्शी र व्यवस्थित बनाउन मन्त्रालयले विभिन्न विभाग तथा कार्यालय मार्फत सेवाग्राही स्वयं वा आधिकारिक प्रतिनिधिबाट मात्रै सेवा लिनुपर्ने व्यवस्था लागू गरेको हो। मन्त्रालय अन्तर्गतका निकायले जारी गरेको सूचना अनुसार अब उद्योग, कम्पनी, व्यवसाय वा फर्म सम्बन्धी सेवा लिन सम्बन्धित प्रतिष्ठानका सञ्चालक स्वयं उपस्थित हुनुपर्नेछ। वैकल्पिक रूपमा प्रतिष्ठानका कर्मचारी वा आधिकारिक रूपमा तोकिएका प्रतिनिधिले आफ्नो परिचय खुल्ने आधिकारिक परिचय पत्रसहित उपस्थित भएर सेवा लिन सक्नेछन्। सेवासँग असम्बन्धित व्यक्तिलाई सेवा दिन कुनै पनि कार्यालय बाध्य नहुने स्पष्ट पारिएको छ। उद्योग विभागले त्रिपुरेश्वर स्थित कार्यालयबाट प्रवाह हुने सेवाका लागि सम्बन्धित पक्ष स्वयं वा आधिकारिक प्रतिनिधि मात्रै उपस्थित हुनुपर्ने व्यवस्था गरेको छ। विभागले बिचौलिया मार्फत सेवा लिने प्रविधिलाई निरुत्साहित गर्न यस्तो सूचना जारी गरेको जनाएको छ। त्यस्तै कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी प्रशासन सम्बन्धी सेवा CAMIAS प्रणाली मार्फत अनलाइनबाटै उपलब्ध गराउँदै आएकोले सामान्य अवस्थामा कार्यालयमै उपस्थित हुन आवश्यक नपर्ने जनाएको छ। तर शनाखत, उजुरी वा गुनासो जस्ता सेवाका लागि भने कम्पनीका सञ्चालक, सचिव, कर्मचारी वा आधिकारिक प्रतिनिधि परिचय पत्रसहित उपस्थित हुनुपर्ने। वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले पनि सेवा लिन आउँदा सम्बन्धित प्रतिष्ठानका सञ्चालक वा आधिकारिक व्यक्तिहरू उपस्थिति हुनुपर्ने जनाएको छ। अनाधिकृत व्यक्तिबाट सेवा प्रवाह नगर्ने स्पष्ट उल्लेख गरिएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले रोजगारीका लागि विदेशिने श्रमिकलाई दिने अभिमुखीकरण तालिम शुल्क बढी नलिन स्पष्ट पारेको छ। विभागले एक सूचना जारी गर्दै अभिमुखीकरण तालिमका लागि प्रति परीक्षार्थी शुल्क 700 रुपियाँ नै रहेको स्पष्ट पारेको छ। पछिल्लो समय अभिमुखीकरण प्रदायक संस्थाहरूले 2100 रुपियाँ लिने गरेका छन्। 700 भन्दा बढी शुल्क नबढेको प्रश्न पार्दै विभागले त्योभन्दा बढी लिएको भए उजुरी दिन समेत आग्रह गरेको छ। अभिमुखीकरण तालिम अनिवार्य रूपमा 2 दिन सञ्चालन हुने र सो अवधिभरको कुल शुल्क 700 रुपियाँ नै हुने विभागले प्रश्न पारेको छ। 2081 असोज 13 गते जारी गरेको प्रेस विज्ञप्ति मार्फत उक्त शुल्क नै कायम रहेको प्रश्न पार्दै त्योभन्दा बढी शुल्क लिने व्यवसायीको अनुमति इजाजत पत्र स्वत खारेज गरिने, स्वत रद्द गरिने चेतावनी दिएको छ। वैदेशिक रोजगार ऐन 2064 तथा कार्यविधि अनुसार नै तालिमका सबै मापदण्ड लागू हुने विभागले स्पष्ट पारेको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारीले पार्टीभित्र देखिएका समानान्तर गतिविधि र पुराना नेताको व्यवहारप्रति असन्तुष्ट जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले संयमित र जिम्मेवार राजनीति गर्न पनि उनले पुराना नेतालाई आग्रह गरेका छन्। काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइराला समूहले गरेको गतिविधिप्रति लक्षित गर्दै उनले पाका नेताहरूबाट त्यस्तो गतिविधि नसुहाउने टिप्पणी गरेका छन्। झगडा राजनीति हो, झगडा नेपालीको पहिचान हो त। हारमा झगडा, जितमा झगडा, न धैर्यता न विधि, पाका नेताहरू पाका बन्नु पर्दैन र भन्दै उनले प्रश्न उठाएका छन्। भण्डारीले खड्का कोइराला समूहको गतिविधिलाई घुमाउरो तरिकाले गतिछाडा गतिविधिको संज्ञा दिएका छन्। उनले गलत सन्देश दिने गतिविधि पाका नेताहरूबाट हुनु दुर्भाग्यपूर्ण रहेको आशय व्यक्त गरेका छन्। नेता भण्डारीका अनुसार लोकतान्त्रिक अभ्यासभित्र विचार फरक हुन सक्छ, तर त्यसलाई झगडा र विभाजनतर्फ लैजानु गलत हो। उनले सबै नेता कार्यकर्तालाई पार्टीको विधि र मूल्य मान्यताभित्र रहेर जिम्मेवार ढङ्गले अघि बढ्न सुझाव दिएका छन् अथवा आह्वान गरेका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। बालेन शाह नेतृत्वको सरकारले न्यायाधीश नियुक्तिमा हुने राजनीतिक प्रभाव घटाउन न्याय परिषदको संरचना पुनरावलोकन गर्ने तयारी गरेको छ। परिषदमा न्यायाधीशहरूको प्रतिनिधित्व कम्तीमा 50% वा बहुमत हुने गरी सुनिश्चित गर्ने तयारी भएको हो। न्याय परिषदको संरचना र न्यायाधीश नियुक्ति प्रक्रियामा राजनीतिक प्रतिनिधित्व हाबी हुँदा योग्यता र निष्ठाभन्दा दलीय निकटताका आधारमा न्यायाधीश छानिने प्रविधि रहँदै आएको छ। न्यायाधीश नियुक्तिको वस्तुनिष्ठ मापदण्ड र रोस्टर सार्वजनिक नहुँदा योग्य कानुन व्यवसायी एवं कर्मचारीहरू पछि पर्ने परिपाटी देखिएको छ। न्याय सेवाका कर्मचारी र कानुन व्यवसायीहरूबीच न्यायाधीश नियुक्तिमा उचित सन्तुलन नमिल्दा व्यावसायिक मनोबल समेत कमजोर हुन पुगेको छ। न्यायाधीशको कार्य सम्पादनको वैज्ञानिक र वस्तुनिष्ठ मूल्याङ्कन गरी सोही आधारमा पदोन्नति गर्ने पद्धतिमा कमी देखिएको छ। त्यसैगरी आचरण विपरीत कार्य गर्ने न्यायाधीशहरूलाई कारवाही गर्ने प्रक्रिया राजनीतिक दबाव र प्रभावका कारण फितलो वा छनौटपूर्ण हुँदै आएको आरोप लाग्दै आएको छ। त्यसैले बालेन शाह नेतृत्वको सरकारले न्यायाधीश नियुक्तिमा हुने गरेको विगतको विकृतिलाई अन्त्य गर्न एक्सन लिन लागेको हो। त्यसका लागि न्याय परिषदको संरचनालाई नै परिवर्तन गर्न गृहकार्य थालिएको छ, तर त्यसका लागि संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन गरेरै भए पनि न्याय परिषदको संरचना परिवर्तन गर्ने सरकारको तयारी देखिन्छ। सरकारले संविधान संशोधन बहस पत्र तयार गर्न प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरिसकेको छ। समितिमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलको सहभागिता रहने सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जारी गरेको वाचापत्रमा संविधान संशोधन गर्ने उल्लेख थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित समितिले पेश गरेको सुशासन मार्गचित्रको प्रतिवेदन बमोजिम सरकारले एक्सन लिन लागेको हो। न्याय परिषदमा न्यायाधीशहरूको प्रतिनिधित्व कम्तीमा 50% वा बहुमत हुने सुनिश्चित गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी न्यायाधीश नियुक्ति प्रक्रियालाई पूर्ण रूपमा योग्यतामा आधारित र पारदर्शी बनाउन पनि सुझाव दिएको छ। त्यसका लागि न्यायाधीश नियुक्ति गर्दा अब्जेक्सन हायरिङ अर्थात् गुनासो सुनवाई सहितको अनुमान योग्य प्रणाली लागू गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेपाल सरकारले विद्यार्थी सङ्गठन संरचनाहरू हटाउने घोषणा गरेपछि 14वटा विद्यार्थी सङ्गठनहरूले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। बुधबार एक संयुक्त प्रेस वक्तव्य जारी गर्दै उनीहरूले मन्त्री परिषदहरूको गत चैत 23 गतेको निर्णय शासकीय सुधार सम्बन्धी कार्यसूचीको हुँदा कार्यसूचीको बुँदा नम्बर 86 अविलम्ब खारेज गर्न सरकारसँग माग गरेका हुन्। नेपाल विद्यार्थी सङ्घ, नेवी सङ्घ, अनेरा सोभियु, अनेरा सोभियु क्रान्तिकारी लगायत 14वटा विद्यार्थी सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिद्वारा हस्ताक्षरित विज्ञप्तिमा सरकारको उक्त घोषणालाई अपरिपक्व, अराजनीतिक, असंवैधानिक र अलोकतान्त्रिक भनिएको छ। शिक्षा क्षेत्रका सम्पूर्ण व्यथितिहरूको भारी विद्यार्थी सङ्गठनमाथि थोपर्ने सरकारी दृष्टिकोण सतही रहेको उनीहरूको ठहर छ। सङ्गठनमा आबद्ध हुन पाउने अधिकार संविधान प्रदत्त मौलिक अधिकार भएको स्मरण गराउँदै वक्तव्यमा भनिएको छ, कुनै पनि विचारमाथि बन्देज लगाउने कार्य लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुनुका साथै यसले युवा पुस्ताको स्वाभाविक राजनीतिक समाजीकरण प्रक्रियामा अवरोध सिर्जना गर्छ, विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।